हामी चाहिँ लौ यहाँ ललितपुर राष्ट्रपति मार्ग मेरो मितिनीका आएर यसरी खाजा, अर्ग्यानिक खाजा, फापरको मिठे फापरको रोटी अनि लोकल टमाटरको अचार अनि फिङ्गर चिप्स। मोही चाहिँ खाइसक्यो है साथीहरू, यो मोही चाहिँ खाइसकेँ। यसरी चाहिँ आज यस्तो मोज मस्ती भोज भइरहेछ है हाम्रो चाहिँ। ल हस्पिटलबाट डाइरेक्ट यता आयौँ अनि यसरी खाजा खाँदैछौँ है साथीहरू। एकछिन भिडियो लिन्छु।
खाइसकेर हामी चाहिँ
भिडियो लिन अनि म टिप्दै अरू
आहा, कति राम्रो नि हाम्रो मितिनी कहाँ,
यसो बगैँचातिर घुम्न गयौँ। साथीका
टिपिदिएँ है भिडियो हजुर खाने होइन
हेर्नुहोस् त।
ओहो टमाटर, रुख टमाटर त
त।
हुन्छ, अलिक छिप्पेको छिप्पेको त्यो राख्नुपर्छ, हुन्छ होला सायद।
कति फलेको कति फलेको के हेरी साध्य छैन हेर्नु त। अनि यस्तो बनाउनु भएको के कति मेहनती हाम्रो मितिनी।
युरिक एसिड त हो मितज्यूलाई त यो त ढिँडोसँग त अचार यस्तो मिठो हुन्छ कि, अनि त्यो भागुको अचार त्योसँग पल्टिया हो,
मैले पनि कौसीमा बनाएको थिएँ, तर अर्को वर्ष चाहिँ नबाँच्ने रहेछ। अर्को वर्ष नि ए 2 वर्ष बाँच्यो क्या हो, 2 वर्ष फल खुवायो अथवा 2 वर्ष कि 3 वर्ष त्यस्तै
बाँकी पनि सकेन
अरू कहाँ पाकेको
कति फल
छैन क्या पाकेको।
त्यो
यिनी भर्खर मसिनो रहेछ है गेडा चाहिँ।
मुलो पुगेन। यो भएको
हुन्छ पछि पाक्छ होला मितिनज्यू,
छोडिदिउँ।
पछि होइन
ए ल मैले भने उहाँ लगेर नपाके नि ढिँडो खान मजा। ल
पाक्छ। यो पनि यो पाकेको रहेछ कि, एउटा एउटा टिप्नु न, यो अरू नपाकेको राख्नु, यो पाक्न लागेको रहेछ नि त।
खै खै खै
हेर्नुहोस् कति राम्रो, आमामा जाँगर कति छ हाम्रो मितिनीको। बाबा धेरै भोर नटिप्नु न, पुग्छ त्यति भए।
यो भयो
ओहो हेर्नुहोस् त बाबा, यति मिठो हो कि यस्तो, तर रोगी मान्छेलाई त काम छैन फेरि।
काम छैन। भेन्डी
आमामामामा यही खालको हुन्थ्यो कि मितिन्ज्यू मेरो
यो अलिक चिप्लेको छ।
भेन्डी क्या दामी के
ल
भन्नु मितिन्ज्यू। एकछिन म चाहिँ आमामामा मितिन्ज्यू एकछिन यता हेर्नुहोस् त, बाबा ठाकुर कति राम्रो पलाउनु भएको।
टिपेँ टिपेँ। ल कलिलो कलिलो कलिलो।
वा वा वा, यस्तो भेन्डी त ल मैले काहीँ पनि देखाएको थिएन ल।
यो चाहिँ बिउ है, यो चाहिँ बिउ,
ए प्रभु, यो बिउ मितिन्ज्यू बिउ राख्नु ल, बिउ राख्नु भए लौ न प्रभु, कति धेरै बनाउनु भएको।
यो बिउ हो। ल यिनीहरू चाहिँ ठुल्ठुला तल बिउ राखौँ।
ए आमा हो, तर हाम्रो भन्दा तपाईँहरूकोमा हुने ठाउँ रहेछ थाहा छ यहाँ।
यो मल हो मितिन्ज्यू, मल।
के को मल भन्नु न, गाईकै?
यो यही गाईको मल हो। यो बिउ, यो बिउ, यो बिउ।
ए आमै आमै, बिउ त मलाई जसरी पठाउनु पर्यो, टुट उसमा भए पनि मितिन्ज्यू,
हजुर
उसमा के अरे पठाउमा भए नि पठाइदिनु पर्यो मलाई बिउ।
पठाउमा नि पठाउनु, के को पठाउनु, म आइहाल्छु।
ए हस्,
एउटा कोसा भए काफी पुग्छ।
एउटा कोसा भए त पुग्छ, कहाँ रोप्नु र है। आमै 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 आमा, कस्तो राम्रो, कति राम्रो, कति ठुल्ठुलो। हे प्रभु नारायण, हाम्रो बहिनीले खुब मन पराउँछ यो। यो नि कसले रहेछ मितिन्ज्यू?
हो होइन, छिपेको छ,
ए म त कति दिन फ्रिजमा राखेर खाने हो यो।
छिपेको छ होला। ल हुन्छ भने छाम्नुहोस् है म।
अँ हुन्छ, ए कलिलै छ।
रहेछ क्या।
अब रात परिसक्यो, हेर्नु है मेरो मितिनीज्यूको कौसी खेती। अब हेर्नु सर कति राम्रो सेतोमा रहेछ यो। के फ्लावर भन्छ हो यसलाई?
यो प्लान्ट चाहिँ हेर्नु न, यो वाला चाहिँ कस्तो राम्रो रहेछ, भेलभेट टेक्स्चर
ओहो कति राम्रो,
सजाउँदा इन्डोरमा सजाउँदा दामी देख्छ
अनि धेरै राम्रो रहेछ। ल ल हेर्नु, यो चाहिँ पारिजात कालो खुर्सानी जताततै यो स्वादिलो न स्वादिलो हुने यो हाम्रो घरकै जस्तो कालो खुर्सानी होइन यो।
त्यो चाहिँ होइन होला। यो त ठाडोवाला चाहिँ जिरेटा हाम्रो त
त्यो नि ठाडै हो, जिरे टाइपको रहेछ यो चाहिँ।
हाम्रो अर्कै छ, ऊ त्यो डल्लेवाला रहेछ नि त्यो त।
त्यो डल्ले कालो मारिगयो नि अब।
पानी पऱ्यो मम्मी।
ल के हो के के हो के
हुन्छ राख्नु रहेछ नि त है।
हंसरात त यहाँ त असाध्यै हुने हो नि मितिनीका त।
ट्याङ्कीको साइडमा
मामा कति राम्रो, आमा ह्याङ्गिङहरू पनि कति राम्रो राम्रो दामी दामी खालको रहेछ थाहा छ यो। मितिनज्यू आउनु भएन नत्र। ओहो यो नि हेर्नु न साथीहरू, कस्तो रुनु मन लागिसक्यो। यो हेर्नु मितिनीज्यूको यो कौसी खेती देखाउँ भनेर हेर्नु न कति हराभरा बनाउनु।
लोकल, यो चाहिँ लोकल भेन्डी,
यो चिप्ली भेन्डी,
लोकल भेन्डी।
एकैछिन है
अनि यो हेर्नु जिम्बुहरू पनि बनाउनु भयो। अनि हेर्नुहोस् न सरस्वती, हेर्नु लालुपाते।
देखाउनु न।
अनि कस्तो राम्रो बनाउनु भएको यो हेर्नु न, आमामामा बेसार बेसार, डल्ले खुर्सानी हेर्नु, डल्ले खुर्सानी, डल्ले खुर्सानी, यो फेमस डल्ले
बेसार
ल खै मित मम्मीलाई देखाउन
खुर्सानी के,
लेमनको
छोडिदिनु त।
फेमस डल्ले खुर्सानी।
डल्ठी हो। यो चाहिँ रकेट साग है हजुरहरू, रकेट साग, मिथुनज्यू रकेट साग।
पेपेनो,
ल
त्यो पेपेनो, यहाँ फेरि अनार पनि रहेछ है यहाँ।
आलु आलु त्यो फुल, अब त्यसको नाम त मलाई थाहा भएन।
अनि यो के हो मिथुनजी? यो फुलै रहेछ है, के फुल हो यो?
त्यो ड्रागन फ्रुट फुल्दैछ।
ओहो, ड्रागन फ्रुट हेर्नु त कस्तो राम्रो फुल्दै। अनि भेन्टाहरू, ओहो ल, हामीलाई चाहिँ साथीहरू पानीले लखट्यो, हामी त जान्छ,
पानीले लग्छ, पानी दिन्छ, पानी आउँदैछ। त्यो भेन्टाइ
पानीले लखट्यो। यी स्याउहरू पनि हेर्नु न, स्याउ यहाँ यो चाहिँ ऊ होला सुन्तला, सुन्तला।
भेन्टा तल
ए अम्बा, लचरम्बा, ओहो हेर्नु अम्बा, फेरि यहाँ फोटो नि बनाए ल।
अम्बा
अम्बा हेर्नु, लचरम्बा, आमामामामा कत्रो कत्रो कति ठुल्ठुलो भइसकेछ अम्बा पनि। ओहो यस्तो जाँगरिलो मेरो मितिनीज्यू हेर्नु, आमामा अदुवा हेर्नुहोस् त, अदरक, यो अदुवा त कति आउँछ होला मितिनज्यू?
अदुवा मान्छे
आमै आमै आमै, कतिवटामा लगाउनु भएको?
आउँछ होला नि है। तिनवटा छ माथिको प्लेटमा।
आमै आमै आमै, यस्तो राम्रो बनाउनु है। कालो खुर्सानी हेर्नुहोस् है, कति राम्रो यो कालो खुर्सानी। ओहो, टिपेर यसरी खाउँ जस्तो भयो,
ल चाखौँ त त्यसै।
चाखौँ भने डर लाग्छ, पिरो छ, पिरो छ।
यता यता यता
होइन यता देखाइदिन्छु पहिला, अनि
लिएर आउँछ।
मालिक खुर्सानी पस्ला पानी
पस्दैन।
अब छैन,
ल्याएन अब
भिज्यो होला मोबाइल।
यतिकै गएर पानीले
ल
अब पुग्ने भेन्डी हेर्नु,
भेन्डी यता पानीले के
आहा स्ट्रबेरी कति राम्रो स्ट्रबेरी। आमा कति थोक बनाउनु भएको।
यो पानी यतिकै खाइ पालुङ्गो।
आमै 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 आमै, खाइ पालुङ्गो हजार थरीको के के छ ड्रागन फ्रुट म तलबाट देखाइदिइहाल्छु।
ल यता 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 ड्रागन फ्रुट।
पानी पऱ्यो कोही दिन हाल्नु त
अनि यो यता त्यो
मैले किनेर ल्याएको छु।
त्यो जरै भएको हुन त मैले त्यसरी ल्याएको थिएँ, त्यो हरियो भएर आयो, पहेँलो भएन। त्यो पहेँलो चाहिँ त्यो मेन मर्दै त्यो पहेँलो बित्यो।
ए यो के नलानु पर्ने प्लास्टिक खोल्नु।
के हो त्यो? अटिजम भइदियो। के हुन्छ?